भनौँ मेयर साहब पनि आइपुग्नुभयो रिचार्ज पोखरी निर्माण स्थलमा। सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार छ अर्को एउटा नयाँ भिडियोमा। र अहिले हामी चाहिँ जाँदैछौँ यो रिचार्ज पोखरी जुन सर्दु खोलाको किनारमा वडा नम्बर 20 तर्फ छ, न त 13 र 20 को यो सिमानामा पनि पर्छ। र रिचार्ज पोखरीमा चाहिँ केही बेरमा मेयर साहब पनि आउनुहुनेछ, उहाँले तपाईँहरू जाँदै गर्नुहोस् भन्नुभएको छ। र त्यहाँ चाहिँ अहिलेसम्म जानकारी पाएअनुसार अब ट्याङ्की निर्माणको लागि सम्भवतः आज शिलान्यास हुने कार्यक्रम रहेको छ। केही साथीहरू अथवा केही अन्य त्यहाँ तयारीको लागि पुगिसक्नु भएको छ र अहिले हामी फेरि जाँदैछौँ। धेरैजनालाई जिज्ञासा पनि थियो रिचार्ज पोखरीको अवस्था के छ, केही समयसम्म त्यहाँनिर चाहिँ श्रमदान भएको ठुलो एउटा चाहिँ खाल्डो पनि होइन, पोखरी बनाउनको लागि, रिचार्ज पोखरी बनाउनको लागि चाहिँ खनिएको पनि थियो होइन। र लामो समयसम्म श्रमदान पनि भएको थियो, सहयोगहरू आएको थियो। त्यो ठाउँमा के हुँदैछ भन्ने जिज्ञासा थियो। त्यो जिज्ञासा आज हामी मेट्नेछौँ, त्यसतर्फ जाँदैछौँ। र यो चाहिँ एकदमै ठुलो एउटा चाहिँ कन्सेप्ट, बृहत एउटा कन्सेप्ट हो, पोखरी बनाउने र त्यहाँनिर चाहिँ पानीलाई सङ्कलन गर्ने र पछि खडेरीको समयमा त्यो पानीलाई चाहिँ प्रयोग गर्ने भन्ने त्यो योजनाको साथमा सुरुवात गरिएको रिचार्ज पोखरीको कन्सेप्ट अब त्यसले मूर्त रूप पाउनेछ अथवा साकार हुँदैछ भनौँ, किनभने आज शिलान्यास कार्यक्रम रहेको मैले अनौपचारिक जानकारी पाएको छु र त्यसतर्फ म अगाडि जाँदैछु। यो बाटो विगतमा निरन्तर यहाँनिर श्रमदान हुँदाखेरि झरेको एकदमै भिरालो ओह्रालो बाटो छ। र अब यहाँ तल हजुरहरूले देखिसक्नुभयो यो सर्दु खोला। र दर्शक महानुभावहरू, यो एकदमै बृहत श्रमदानबाट बनेको होइन, माथि निशानी खोलाको ट्याङ्कीबाट लगिएको स्वस्तिका चोक पुर्याएको यो पानीको ठुलो पाइप हो, 10 इन्ची पाइप, एकदमै पानी गइरहेको छ। यो अर्को पनि छ पाइप, यहाँ दुईवटा पाइपबाट नै पानी मजाले गइरहेको छ। आवाज तपाईँले सुन्न सक्नुहुन्छ। यसरी अहिले पनि अब अहिले कार्तिक महिनामा यसरी पानी बगिरहेको छ, थोरै पानी छ। यही पानीहरूलाई सङ्कलन गर्नको लागि यो रिचार्ज पोखरीको कन्सेप्ट मेयर साहबले अगाडि बढाउनु भएको हो। महानुभावहरू, यो जुन पोखरी खनिएको थियो, ठुलो खाल्डो बनाइएको थियो, यहाँ अहिले सोलिङ, ढुङ्गा सोलिङ गर्ने काम धमाधम भइरहेको छ। यहाँ प्राविधिकहरू, कर्मचारी, कामदारहरू खटिराख्नु भएको छ। यो कार्यक्रमको लागि यहाँनिर खानेपानी बोर्डका कार्यकारी निर्देशक राजु पोखरेल सहित अन्य महानुभावहरूको, कर्मचारीहरूको पनि उपस्थिति छ। र मेयर साहब पनि आउँदै हुनुहुन्छ, यो पारी त्यो ओह्रालोको बाटोबाट नै आउँदै हुनुहुन्छ उहाँ पनि। र केही बेरमा यहाँनिर शिलान्यास कार्यक्रम पक्कै पनि हुनेछ। दर्शक महानुभावहरू, दर्शक महानुभाव, मेयर साहब पनि आइपुग्नुभयो रिचार्ज पोखरी निर्माण स्थलमा।
यो भित्र छेड्नु पर्यो।
पिसिसी गरेपछि रडको काम पनि अनि उता प्रोटेक्सनको काम पनि
उता प्रोटेक्सन त निकै ठुलो लाउनुपर्छ है।
गर्ने हो।
सुरुमा चाहिँ केही प्रोटेक्सनै गर्नु सुरुमा चाहिँ।
ल झऱ्यो।
त्यही त, त्यही भने
ल ल आउँ ल, के गर्नुपर्ने फेरि थुप्रो छ मेरो उता पनि।
तल पनि तयारी भइसकेको छ, हामी पुगेर आएको अहिले।
अनुसारै भइरहेछ होइन त काम। यता के अरे निर्माणको पक्षबाट कसो हुनुहुन्छ?
उहाँ हुनुहुन्छ, इन्जिनियर पनि हुनुहुन्छ, ओभरसियर पनि हुनुहुन्छ।
तपाईँ हो? यसरी यो पानी हुँदा केही फरक पर्दैन?
पर्दैन सर, अझ राम्रो।
ल अब शिलान्यासको तयारी भइरहेको छ दर्शक महानुभावहरू। मेयर साहब आइसक्नुभयो, कार्यकारी निर्देशक खानेपानी बोर्डको राजु पोखरेल हुनुहुन्छ, अन्य इन्जिनियर हाम्रो समीरजी स्वतन्त्र नागरिक समाजका अध्यक्ष पनि हुनुहुन्छ, प्रशासन खानेपानी बोर्डका प्रमुख हाम्रो कुन्दन श्रेष्ठ दाई उहाँ पनि हुनुहुन्छ, लगायतको टिम। एउटा ठुलो महत्त्वाकांक्षी योजना परियोजना रिचार्ज पोखरी।
खुसी लाग्यो हाम्रो ट्याङ्की बन्ने भयो। कति हाम्रो पसिना गएको थियो, अब पसिनाको सदुपयोग हुने खेर गएन।
पानी खै
सबैलाई चासो थियो होइन, रिचार्ज पोखरी के हुँदैछ भन्ने चासो थियो।
के हुँदैछ भने
अब आज प्रश्न हुने भयो, शिलान्यास भयो आज।
जे काम गरे सबै ठिक हुँदो रहेछ हामीले।
केही फरक पर्दैन, केही फरक पर्दैन।
पानी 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 फालेन भनेको
ल ट्याक्कसँगले ल
ल यता बोकेर अभिकले पनि
ल 3 जुलाई भयो यसले।
रातै भयो,
ल ठिक छ। ल हौ त्यो अब उता ल ल
आफै भयो त राम्रो।
होइन
झन् छिटो भयो।
ल अरू अरू यो
यो चाहिँ हटाइदिनु पर्यो।
लड्डु त्यस्तो यहाँनिर नि
एकै तालमा
अब हजुरले नै त्यो पिसिसी पनि
भव्य शिलान्यास
टुक्रा टुक्रा भयो झन् एकदम
ल एकदमै नरिवल पनि फोडियो, एकदमै पानी धेरै टुक्रा
जहाँ पूजा गरेर
ठिक हो,
टुक्रा भयो र पिसिसी पनि अब शिलान्यास भयो। ताली मारौँ है लु, अब सफल रहोस्, समयमै सम्पन्न होस्, बलियो बलियो बनोस्, विघ्न बाधाहरू केही नआओस् होइन,
कुनै विघ्न बाधा नआओस्।
छिटो छिटो होस्, मुद्दा नलागोस् तब।
मुद्दा नलागोस्, प्रमुख कुरो चाहिँ
सिमे भूमिले रक्षा गरौँ है।
रक्षा गरौँ। हजुर।
ल भयो। यो लड्डु चाहिँ अब गर्नु है, आफै गर्नुपर्ने हो। ल हस्, thank you.
ए हो के छ त अनि के टिका लाउनु पर्छ त, खुसीको कुरो आज अनि
ल
कमसेकम गर्नु त पायौँ नि त हामी, आनन्द भयो नि त।
भयो। अब मैले चाहिँ के भन्ने होला र, अब यहाँनिर थुप्रै हामीले सुरु गऱ्यौँ, गरेर चाहिँ अब यो ठुलो साइजको ट्याङ्की हामीले बनाउँदैछौँ। यो ट्याङ्कीमा चाहिँ नि पानी जमाएर धराने जनताको प्यास बुझाउनु पर्ने हो। यो चाहिँ हामीले श्रमदानबाट नै सुरु गऱ्यौँ, तर यो प्राविधिक अत्यन्तै ठुलो प्राविधिक चाहिँ नि प्रोजेक्ट भएको कारणले गर्दाखेरि त्यसप्रति सम्पूर्ण ती कुराहरूलाई चाहिँ श्रमदानबाट हामीले सम्पन्न गर्नलाई चाहिँ प्राविधिक कठिनाइहरू परेको कारणले होइन, अब यो यत्रो ठुलो संरचना श्रमदानबाट कता भनेर चाहिँ हामीले चाहिँ नै अहिले निर्माण व्यवसायीबाट नै गराइरहेछौँ। तथापि यसमा चाहिँ नि अब हामीले आएर सकेको सहयोगहरू गर्ने कुराहरू भविष्यमा पनि रहन्छ नै।
यता होला एकजना पहिला हिँड्नु
यो चिज छ। र यहाँ हामीले गिट्टी कुटेकोहरू त्यो इस्टिमेटमा आयो होइन त, त्यो गिट्टी कुटेकोहरूबाट घटाएर चाहिँ यो चाहिँ लागेको छ। र यहाँ उहाँ नै होइन त हाम्रो बहुभाषिक त्यो पाठशाला गोलो घर बनाउने पनि तपाईँ नै होइन, त्यो पनि हाम्रो हुँदैछ, केही छैन।
हजुर हजुर, त्यो
त्यसको सिसा चाहिँ कहिले लाउँछ?
सुरु हिजोबाट सुरु भयो।
ए सिसा त्यो छ।
हजुरलाई जानकारी हिजो बिदा थियो, हिजोबाट लागिसक्यो।
र यो चिज हो। र यो बनिसकेपछि हामीलाई चाहिँ नि अब थुप्रै सहज हुन्छ। हाम्रो पानीको सर्टेज हुनुको दुई चारवटा कारण रहेछ। एउटा चाहिँ के रहेछ भन्दाखेरि मुहानको कुरा, अर्को चाहिँ स्टोरेजको कुरा होइन। अब हामीसँग स्टोरेजहरू पनि कम भएको कारणले गर्दाखेरि एउटा ठुलो रिजर्भर स्टोरेज चाहिँ हामीले प्राप्त गर्दैछौँ। यो चाहिँ नगरवासीको लागि, हामी सबैको लागि खुसीको कुरा हो। मैले चाहिँ यति भने है। अब अरू प्र्याक्टिकल के अरे प्राविधिक विषयहरू चाहिँ हाम्रो प्राविधिकले नै भनेको राम्रो हुन्छ होला, फेरि नन टेक्निकल पर्सनले भन्नु राम्रो हुन्न।
हाम्रो धन्यवाद। मेयर साहबले नै धेरै प्राविधिक कुरो पनि राखिदिनु भयो। मूल कुरो हामीसँग स्टोरेज क्षमता थोरै थियो, थोरै छ, हजुरहरूलाई पनि थाहा छ। हाम्रो बोर्डको अफिसमा 30 लाख लिटर र नयाँ बनाएको करिब 20 लाख गरेर 50 लाख मात्रै हाम्रो स्टक राख्न सक्ने थियो। अब यो 30 लाख क्षमता वृद्धि भएपछि हामीले यो हिउँदमा मात्रै होइन, बर्खामा पनि हामीले स्टक गर्ने थिएन। हाम्रो ओभरफ्लोबाट पानीहरू खेर जाने स्थितिबाट हामी मुक्त हुन्छौँ। र अघि सरले भनिसक्नुभयो मूल दुईवटा, एउटा मुहान संरक्षणको कुरो त्यो पनि अगाडि बढाइएको छ भने अब हाम्रो स्टोरेज क्षमता पनि बढाउनुपर्छ। माग ज्यादै छ, स्टोर गर्न सकिएन भने समस्या हुन्छ भनेर नै यो गरिएको छ। यसमा चाहिँ विशेष गरी आज त यो सोलिङपछि हामी पिसिसी गर्छौँ, अनि चाहिँ डन्डीको ज्यादै ठुलो काम छ, राफ्ट फाउन्डेसन छ होइन। अब मेरो अनुरोध चाहिँ अघि हाम्रो अध्यक्ष नगर प्रमुखज्यूले पनि भनिसक्नुभयो, हजुरहरू पनि बेला बेलामा आएर हामीले गरेको कामको चाहिँ अनुगमन निरीक्षण गरिदिनु भयो भने हामीलाई त्यो अझ प्लस पोइन्ट पनि हुन्छ। म त्यो पनि आग्रह गर्न चाहन्छु यहाँहरूलाई।
यो अहिले पछिल्लो समय यो के के काम हुन्छ, कति लागत कताबाट जुट्छ त्यो बारेमा पनि भनिदिनुहोस् न।
यो लागत चाहिँ हामी बोर्डले नै गर्ने हो है।
हजुर।
बोर्डमा अब आर्थिक रूपमा हामी अहिले अलिकति सबल पनि हुँदैछौँ।
आफूले
हामीले धेरैवटा यो खेर गएका पानीहरू र मान्छेले अलि भेस्टेडली प्रयोग गरेर चोरी भइरहेको अवस्थामा त्यो पनि हामीले रोकथाम गर्दै गएका छौँ।
त्यो ट्याङ्कीमा सोध्थ्यो क्या मान्छेले, के गर्ने पोखरी
त्यसो भएको हुनाले हाम्रो आय वृद्धि पनि अलिअलि हुँदैछ।
हजुरलाई अलिक नभनिसक्नु त्यो सुरक्षाको अलिकति त्यो प्रहरी बिहानदेखि अहिले चाहिँ अब सुरु भइसकेको सिसा त हजुरले हेरिदिनु, अब भरे पुगेर आइदिनु होला।
अब अलिकति बढेको रकम चाहिँ अदालतको कारण हाम्रो अहिले ब्याक भएको छ। अदालतको निर्णय पछि त्यो पनि के हुन्छ अब हामीले हेर्न बाँकी छ। त्यसो भएकोले भएको स्रोत साधनलाई अप्टिमम प्रयोग गरेर बोर्डबाटै यो बनाउने हो।
अहिले लाउँदा लाउँदै बिहानदेखि निरीक्षण गरेर दिने भने पनि अलिक
र यो चाहिँ हामीले अब पछि गर्ने जुन आरसिसी ढलाइहरू गर्छौँ त्यस चाहिँ यहाँ मेसिन चलाएर गर्दैनौँ। आरएमसी रेडिमिक्स कङ्क्रिट नै गाडीको माध्यमबाट ल्याएर त्यही हाल्ने हुनाले गुणस्तरमा हामीले कम्प्रोमाइज गरेका छैनौँ। हामी यो खोलामा रिटेनिङ वालको कामहरू पनि बनाउँछौँ र यहाँ एउटा गार्ड हाउस पनि राख्छौँ, जसले गर्दा पानीको नियमित चेक जाँच गर्ने, अनुगमन गर्ने, रेखदेख गर्ने काम पनि हामी गर्छौँ। त्यसो हुनाले एउटा रिजर्भ ट्याङ्कमा हुनुपर्ने अवयवहरू सम्पूर्ण हामीले राखेका छौँ। र यसको लागत चाहिँ अब ठ्याक्कै अमाउन्टभन्दा पनि करिब 5 करोड 75 लाख यो भ्याटसहित सम्पूर्ण सहित माथिका सम्झौता भएको छ। त्यो भएको हुनाले यहाँहरूलाई त्यो हाम्रो सूचना पार्टीमा पनि त्यो राखिएको म अनुरोध गर्न चाहन्छु। र जति सक्दो छिटो बनाउन हाम्रो जोड रहेको छ, किनभने बर्खायाममा आएपछि यहाँ सामान ढुवानीको लागि समस्या हुन्छ, त्योभन्दा पहिले नै सक्ने हाम्रो लक्ष्य रहेको छ।
यसको डिजाइन चाहिँ सर कति हाइट हुन्छ, के छ यो कुन खालको डिजाइन हो?
यो 15 मिटर चौडाइ, 30 मिटर भित्री साइज है, 30 मिटर लम्बाइ र 6 मिटर हाइट छ।
हजुर, कति समयमा यो तयार होला सर?
अब हामीले वैशाखसम्ममा सक्ने लक्ष्य लिएका छौँ, तर अब विभिन्न त्यसलाई धेरै उसले असर गर्छ है। सर्वप्रथम क्यास फ्लो हामी कति गर्न सक्छौँ, कन्ट्र्याक्टरले काम गर्दै जाँदा उहाँलाई पैसा दिन कतिको सहज हुन्छ र कन्ट्र्याक्टरले कमिटमेन्ट के गर्नुभएको छ भने तपाईँहरूले हामीलाई हाम्रो बिल अनुसार क्यास फ्लो प्रोभाइड गर्नुभयो भने म वैशाखमा कम्प्लिट गर्छु भन्नुभएको छ।
योभन्दा अर्को हो कि त्यो मात्रै हो हामीले।
हाम्रो लक्ष्य चाहिँ त्यो रहेको छ।
पानी चाहिँ कति जम्मा हुन्छ यसमा भन्ने
हाम्रो यहाँको ठ्याक्कै क्वान्टिटी त पिलरहरूको भागहरू घटाउँदा 27 लाख लिटर हाम्रो।
क्षमता।
क्षमताहरू हुन्छ।
हजुर,
त्यो चाहिँ हामीले के बर्खाको बेलाको पानीलाई कलेक्सन गर्छौँ?
हामी बर्खामा पनि गर्छौँ र हिउँदोमा पनि कतैबाट ल्याउन सकियो भने त्यो पानी ल्याएर अघि नै कुरो पनि भयो नि, हामीसँग जम्मा जम्मी अहिले धरानभरि पानी पठाउनको लागि 50 लाख लिटर मात्रै क्षमता छ है। अब बर्खामा त ज्यादै धेरै पानी आउँछ, त्यो पानी कतिपय अवस्थामा ओभरफ्लो हुने अवस्था पनि रहेको छ होइन। अब अप्टिमम युज कसरी गर्न सकिन्छ भन्ने लक्ष्य रहेको छ।
माथि चाहिँ ओपन हो यो?
होइन,
ओपन हो।
ओपन गऱ्यो भने त समस्या आइहाल्छ नि।
जस्तो यो जम्मा भएको पानी चाहिँ कहाँ जान्छ? यो?
यो जम्मा भएको पानी हामीले पठाउने नै नगर क्षेत्रमै हो। हामी मेन नगर क्षेत्रलाई नै जोड दिएका छौँ।
कुन समयमा चाहिँ हामीले यो ट्याङ्कीमा चाहिँ पानी कलेक्सन गर्छौँ?
होइन, हामी जहिले पनि गर्छौँ। अब हिउँदमा कतिको हामी कलेक्ट गर्न सक्छौँ होइन, एकदम ड्राई सिजनमा अलिक गाह्रो होला, त्यही पनि टोटल खोला नसुकेको अवस्थामा हामीले कहाँबाट कसरी गर्न सक्छौँ त्यो हामी गर्छौँ र बर्खामा त त्यो समस्या हुँदैन।
हस्, धन्यवाद सर।
धन्यवाद।
ल, एउटा खुसीको खबर आज फेरि थपिएको छ दर्शक महानुभावहरू। रिचार्ज पोखरीले अब मूर्तता अथवा पूर्ण रूपमा आउँदैछ। विगतमा यहाँ ठुलो श्रमदान गरेर भएको ठाउँ हो र यसलाई कलेक्सन पानीलाई रिचार्ज पोखरी भनिएको थियो र यसलाई पछि अब अहिले भनौँ रिजर्भ वेयरको रूपमा, रिजर्भ ट्याङ्कको रूपमा चाहिँ प्रयोग हुने गरी आज शिलान्यास भएको छ। र एकदमै अहिलेसम्म अघि कार्यकारी निर्देशकज्यूले जानकारी दिनुभए अनुसार 50 लाख हाराहारीको मात्रै पानी सङ्कलन गर्ने हाम्रो चाहिँ क्षमता छ। अब यो थप पिलर बाहेकको 27 लाख लिटर भनेपछि पिलरसहित लगभग 30 लाख लिटर रिजर्भवेयर थपिँदैछ दर्शक महानुभावहरू।
आज धेरै कार्यक्रम छ उहाँको बस्ने यो गर्ने।